श्रेष्ठको जनआस्था साप्ताहिकमा छापिएको समाचारको कारण नेपाली कलाकारिता क्षेत्रमा सुनौलो भविष्य निर्माण गर्दै गरेकी नायिका श्रीषा कार्कीले आत्महत्या गरेको दिन। पत्रकारिताको आडमा पत्रकारिता क्षेत्रकै धज्जी उडाउँदै धन्दा चलाउने आरोप लाग्दै आएका किशोर श्रेष्ठ जनआस्थासँग जोडिएको नायिका श्रीषा कार्कीको आत्महत्याबारे एक फ्ल्यासब्याक रिपोर्ट।
समाचारले कसैको ज्यान लिन सक्छ? आफ्नो नाङ्गो तस्बिर पत्रिकामा छापिएपछि आत्महत्या गरेकी एक उदयमान नायिकाको कथा आज लिएर आएका छौँ। आखिर के थियो त्यो समाचार? भिडियोलाई पुरै हेर्नुहोला। श्रीषा कार्की नेपाली फिल्म र मोडलिङ क्षेत्रमा उदयमान युवा अभिनेत्री थिइन्। सिने क्षेत्रको ठूलो सपना बोकेर अगाडि बढिरहेकी कार्कीको जीवनमा अप्रत्याशित ब्रेक लाग्यो र उनको जीवन नै समाप्त भयो। 2059 साल असोजमा जनआस्थामा छापिएको एउटा तस्बिर र समाचारका कारण उनले आत्महत्या गरिन्। जनआस्थामा त्यो समाचार प्रकाशित हुनुभन्दा अगाडि बजारमा एउटा अपुष्ट हल्ला फैलिएको थियो। केही व्यक्तिहरूले श्रीषालाई नकारात्मक चरित्रको आरोप लगाएका थिए। विविध अफेयर्स र रात्रि जीवनको प्रसङ्ग जोडेर पनि उनको चर्चा हुन थालेको थियो। तर यी दाबीहरूको कुनै संयन्त्र प्रमाण थिएनन्। 2059 साल असोज 23 गते जनआस्था साप्ताहिकको फ्रन्ट पेजमा एउटा शीर्षक छापियो, फिल्म नगरीको रङ्गीन रात। त्यो केवल एउटा समाचार थिएन, त्यो एउटा चरित्रको हत्या गर्ने हतियार थियो। समाचारमा श्रीषा कार्कीको एउटा यस्तो तस्बिर छापिएको थियो जहाँ उनी निवस्त्र थिइन्। उनको आँखामा आँसु थियो र अनुहारमा मरणात्मक त्रास। त्यो तस्बिरले सोधिरहेको थियो, के तपाईँले यो नेपाली हिरोइनलाई चिन्नुहुन्छ? तर समाचारको भित्री मनसाय अझै डरलाग्दो थियो।
श्रीषा कार्की हत्याकाण्ड पर्यो, झुक्काएर लगेर उसलाई कसैले नाङ्गो बनाएर फोटो खिचिदिन्छ भने त्यो उसको दोष होइन नि त, होइन? त्यो पनि मै कलाकार सङ्घको अध्यक्ष भएको बेलामा त्यो काण्ड पर्यो। कोठाभित्र लगेर फिल्म खेलाउँछु भनेर लगेर जिउ नाङ्गो बनाएर होइन, त्यसको त्यो मैले त हरेक त्यसको त्यो बेलाको पेपर राखेको छु, त्यो रोएर छ नि अगाडिको शरीर ढाक्न खोज्दा यस्तो त्यो यसरी हात तानेको छ, त्यो तिनीहरूले यसरी रोएको छ त्यो है। मैले पनि ओहो यो त हजुर यसको खुसीले खिचेको फोटो होइन। बम्बई जान्छन् हिरोइन भएर जान्छन्, कोही कोही बिहा गरेर जान्छन्, कोही आफ्नो इच्छा त्यो झुकाएर लान्छन्, तर यसलाई त एउटा फिल्ममा काम गराउँछु भनेर त्यस्तो गरेर माऱ्यो हजुर है। यति सोझो केटी हजुर, के भन्ने हजुरलाई, एक टुक्रा मासु चाहिँदैन त्यसले भन्न सक्दैन थियो। ग्रुप डान्सरमा बसिराख्ने। अनि एउटा फिल्ममा त्यो हिरोइन थियो, म र राजाराम मेजर रोल थियो हाम्रो। अनि प्याकअप भएर आउने टाइममा त उसलाई बसबाट हामीलाई प्लेनबाट। मलाई त रिस उठ्यो, म त सङ्घको अध्यक्ष हो, के गरे तपाईँहरूले एउटा नायिका भनेर रेस्पेक्ट गर्नु, ए दिदी हजुर जाने राजनीति गर्नु नगर्नु, मलाई र राजारामलाई बसमा पठाइदिनु, के गरेको यस्तो भने त्यसलाई बसमै पठायो। आएँ पछि नेक्स्ट फिल्ममा मलाई लिएन, दिदीले यस्तै गर्छ भने त्यस्तो सोझो हातमा इलम भएको, मैसँग कोठामा सुत्थ्यो, स्वेटर बुनिराख्थ्यो। अनि यस्तो भास जस्तोमा त्यो छ नि यो गिटीहरू राखेर बनाउने, मिथिलाले नि 5-5 हजार किनेको छ। अनि ब्युटी पार्लर खोलेको थियो बागबजारमा। अनि मलाई एकचोटि के भन्यो, दिदी हजुरलाई एउटा कुरा भन्छु भने के भने, हेर्नु न मलाई अब कसले मागे नभन्नु, मलाई पैसा मागिरहन्छ दिजु, मैले कहाँबाट दिने पैसा, कहिले 5,000 माग्छ, मैले त नसकेर 500 दिएँ भनेपछि त ब्ल्याकमेल भइसकेको रहेछ। त्यसले त्यतिखेर नै कुरा खोले भए यो नमर्ने है। अब पछि यति राम्रो नाचिरहेको थियो कलाकार सङ्घको कार्यक्रममा, नेक्स्ट टाइममा त उसको त लभ परिसकेको रहेछ, राम्रै पोस्ट आर्मीको सँग। अनि दिजु म नाच्दिनँ भने, किन त भने, नाच्दिनँ भने मैले अलिक गाई गुई सुनेँ, मैले अब कसैलाई पनि आफ्नो व्यक्तिगत जीवनमा होइन हजुर अब ननाच भनेको थियो होला। अनि चुप लागेँ, पछि यत्तिकै भयो। अब के भयो भयो पछि हजुर, अनि बिचरा त्यसको लभ परेपछि त्यहाँ गएछ। अब यो सुने पनि होला हजुरहरूले, पत्रकार कहाँ गएछ, दाई बिन्ती दाई अब मेरो बिहा हुने भयो, मेरो नछाप्दिनँ भनेपछि त उन त झन् आउने दाना हट्यो नि त, फ्याट्टै छापिदिएछ। अनि छाप्दाखेरि त्यो घरबाट त त्यो चाहिँ कलाकार सङ्घमै अब यही केही सन्दर्भमा भेट्न आउँछु भन्दाखेरि त्यो हामीलाई भेटिहाल्यो भए मरे नमर्ने। अब हामीले त बोल्ड गराउँथ्यौँ नि, अलिकति आँटिलो हुनुपर्छ, यो केही पनि होइन, हामी कलाकारलाई भन्थ्यौँ। आउँदा आउँदा त एउटाले ऊ यही हो नि त्यो नाङ्गो फोटो भएको आइमी भनेछ। अब उसलाई त खोइ भनेर हेर्दा त आफ्नो फोटो हेर्छ हजुर। त्यहाँबाट फर्क फर्केर गएर भाइ र बहिनी रहेछ। अष्टमीको दिनमा आमा चाहिँ गइसकेछ, त्यो पनि ठेकदारको छोरी हजुर, त्यति गरिबको छोरी नै होइन, घर ठेक्का लिनेको त राम्रै हुन्छ नि होइन हजुर। आएपछि त अनि उसले घरमा आमालाई पठाएर म नवमीको दिनमा भाइहरूलाई ट्याक्सीमा लिएर आउँछु भाइ बहिनीलाई भनेर आमा पठायो। अनि उसले चाहिँ आएर अब सुसाइड गर्नलाई प्रयास गरेर बहिनीलाई पूजा गर्न पठाएछ, भाइलाई दुध लिन पठाएछ चिया खान भनेर। फ्याट्ट कस्तो हुन्छ नि ढोकाबाट बाहिर माथिको तल्लाकोलाई यस्तो डन्डी छोडेको हुन्छ नि हजुर, 18 गाँठो पारेको, त्यो पनि सुटिङकै ओढ्ने।
नेपालका नायिकाहरूलाई ब्ल्याकमेल गरेर बलात्कार गर्नेदेखि मर्न बाध्यसम्म बनाउने नेपालको माफिया किशोर श्रेष्ठ, जसले भर्खरै फक्रिँदै गरेको कोपिलालाई कुल्चिएको बिर्सिनु भएको छैन होला। श्रीषा कार्की, जो किशोर श्रेष्ठको मुख्य शिकार भएकी थिइन्, नेपालका चर्चित अनुहार भएका चेलीबेटीलाई मात्रै होइन, यसले राजनीतिमा पनि ठुलै गेम खेल्छ। मदन भण्डारी मार्नेदेखि लिएर अनेकौं जति पनि घोटाला, जति पनि भ्रष्टाचारहरू छन्, यी सबै फाइल लुकाउनेदेखि लिएर फाइल निकाल्नेदेखि लिएर भ्रम फैलाउनेदेखि लिएर अनेकौं राजनीति गर्ने काम गर्दै आएको छ। यसले अनुहार हेर्दाखेरि पादेर छोडेको मुस्कुन्डोको जस्तो भए पनि यसको ब्याकग्राउन्ड राजनीति चाहिँ एकदम राम्रो छ। यो नेपालको सबैभन्दा ठुलो माफिया हो। नेपालमा भएका 100मा 95% पत्रकार र मिडियाहरू यसको गु खाएर हिँड्छन्। यसले राम्रैसँग पुत्रुकारहरूलाई गु बाँड्ने गरेको छ। अहिले पनि विभिन्न फोटोहरू सार्वजनिक गर्छु भन्दै नायिकाहरूलाई बलात्कार गर्ने, विभिन्न लोभ लालच देखाएर आफ्नो जालमा पार्ने, त्यस पछाडि ब्ल्याकमेल गर्ने, अझै पनि यसको यो धन्दा चलि नै रहेको छ। यसलाई छुन नसक्नु, यसलाई क्वेसन गर्न नसक्नु, के यो पक्कै साँच्चै डनै हो? यसले टेररिस्ट, आतङ्ककारी र भ्रष्टाचारीको जिन्दगी बनाएको छ, तर सोझा साझा नेपाली जनताहरूलाई यसले ठग्नु ठगेको छ।
अभिनेत्री कलाकार श्रीषा कार्कीको ज्यान लिनुभयो भन्ने छ, तपाईँले लिएकै हो दाइ, के हो भन्नुहोस् त, यो कथा के हो?
लेखेँ, टाढै फैसला सुनाइदिइहाल्नु, लेखेँ हो।
यो श्रीषा कार्की लिएकै हो भनेर सोधेको।
अब धन्यवाद, यो कुराले मलाई नमरेसम्म पछ्याइरहन्छ, मैले भन्नुपर्छ यो कुरामा, र मैले गलत बोलेँ भने त्यसो भएर मलाई भन्नु होला, फ्याक्ट जे हो त्यही बताउँछु। हामीलाई त्यो फोटो न हामीले खिचेको, श्रीषा कार्की अभिनेत्री हो, सिन्धुपाल्चोकको बहिनी होइन, एकदम जल्दो बल्दो नायिका, धरती लगायत विभिन्न फिल्महरूमा उनले काम गरेकी थिइन्। त्यति धनी परिवारको पनि होइन, उनी सङ्घर्ष गर्दै थिइन्। अनि यस्तै यस्तै केसमा पहिला पनि अब वसुन्धरा भूषाल चलचित्र सङ्घको अध्यक्षले पुतली सडकको मा कार्यालय गरेर डब्बु क्षेत्रलाई कुटेकै हो, आलोचना त भइरहेको थियो उहाँको बारेमा होइन, लेखिएको पहिलो स्टोरी होइन त्यो। अब हामीलाई एउटा पुलिसले, प्रहरीको एउटा भनौँ न सही दर्जाको मान्छेले खिच्यो, ल्यायो, दियो तस्बिर।
श्रीषा कार्कीको तस्बिर।
त्यो तस्बिर खिचेको पनि अब उसको भनाइअनुसार मैले पैसा तिरेर मेरो घर विशालनगरको घरमा लिएर गएर खिचेको हो भनेर न त्यो खिच्ने काममा हाम्रो संलग्नता छ, न त्यो गतिविधि हाम्रो कुनै कुनै खालको एकदम जोडिएको कुनै ऊ छ। हामीले त्यो फोटो प्राप्त भएको केही समय 6 महिना 7 महिनासम्म त्यो केही पनि गरेनौँ। तर अब कस्तो हुन्छ भने तपाईँलाई थाहा छ, दसैँ तिहार भएपछि धेरै मान्छेहरू घर जाने मुडमा हुन्छन्, पत्रिकामा न्युजको पनि खडेरी हुन्छ, मान्छे फेस्टिभ मुडमा हुन्छन्। तर त्यो फोटोमा हामीले अलिकति भनौँ न स्ट्रिप हालेर आँखा या शरीरको केही भागहरू छोपिदिएको भए, विशेष गरी छाती छोपिदिएको भए त्यति साह्रो ह्याभोक क्रिएट हुन्थेन होला।
कार्की जम्मा 24 वर्षकी थिइन् र फिल्म इन्डस्ट्रीमा आएको 6 वर्षमै उनले 2 दर्जनभन्दा बढी मुभीहरू खेलिसकेकी थिइन्।
एक्सक्युज मी, के तपाईँ मलाई साथ दिन सक्नुहुन्छ?
माफ गर्नुहोस्, तपाईँ तामाङ सेलोको पहिरनमा हुनुहुन्छ, म गुनी चोलीको, त्यसैले तपाईँको जोडी म होइन अरू नै रोज्नुहोस्।
एकदमै राम्री र ट्यालेन्टेड भएकाले उनी सपोर्टिङ रोलहरूबाट बिस्तारै लिड रोल हुँदै स्टारका रूपमा उदाउँदै थिइन्। तर त्यो एउटै समाचार र फोटोले उनको 6 वर्षको मेहनत र पुरै जिन्दगी नै बर्बाद पारिदियो। त्यो फोटो हेर्दा श्रीषाको अनुहारको पीडा नै महसुस हुन्छ। आँखाभरि आँसु बोकेर कोहीसँग डराइरहेको जस्तो देखिने उनको फोटोको तल स्याडिस्टिकल्ली लेखिएको थियो, के तपाईँ यो नेपाली हिरोइनलाई चिन्नुहुन्छ? त्यस न्युजमा श्रीषा कार्कीसँगै जलसा, करिश्मा मानन्धर, निरुता सिंह, पूजा चन्द लगायतका नेपाली फिल्म इन्डस्ट्रीका अरू थुप्रै नायिकाहरू पनि यो व्यवसायमा लागेको र 5 देखि 10 हजार रुपियाँमा नै व्यापारी, प्रहरीका हाकिमहरू र उच्च ओहदाका मानिसहरूका लागि उपलब्ध हुने भनेर घिनलाग्दो आरोप लगाइएको थियो।
धेरै पछि है मलाई यो नेपाली पत्रकारहरूको पत्रकारिता सम्बन्धी विवादमा, बहसमा आफूलाई तानिन मन नै छैन। तर म यो पनि भन्दिनँ कि नेपाली पत्रकारिता जगतले जसलाई चौथो अङ्ग भनेर चिनिन्छ उसले सधैँ उम्दा काम गर्यो, राम्रो काम गर्यो मात्रै पनि भन्न सकिँदैन। खास गरी महिलाहरूको सवालमा, महिला कलाकारहरूको सवालमा पत्रकारिता जगत निर्मम मात्र होइन, निरङ्कुश मात्रै होइन, अपराधी पनि देखिएको छ। 23 वर्ष पहिला जाउँ, श्रीषा कार्कीको केसमा दसैँको समय, अष्टमीको दिन उनले कसरी आफूलाई भर्याङको तल पासो लाएर मारिन् र उनका पिताले कसरी उनलाई मृत अवस्थामा देखे अष्टमी पूजाको दिनमा आङ जिरिङ्ग हुने घटना हामीले सम्झिन्छौँ। त्यो घटनामा संलग्न जसले उनलाई मर्न बाध्य पारे ती पत्रकार आज विवादमा तानिएका छन्। उनको विवादको विषय अलग्गै छ, त्यसको अनुसन्धान होला, खोजबिन होला, सत्य तथ्य बाहिर आउला, आफ्नो ठाउँमा छ। तर नेपाली पत्रकारहरू स्वयं नेपाल पत्रकार महासङ्घ उनको बचाउमा खुट्टा उफारेर उफ्रिँदै आएको देख्दाखेरि चाहिँ अचम्म लाग्छ। नेपाल पत्रकार महासङ्घलाई चाहिँ नेपाली महिला लेखक पत्रकारहरू कस्तो अप्ठ्यारोमा पर्छन्, कस्तो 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 खालको समस्यासँग जुझ्छन्, कहिल्यै मतलब हुँदैन कि। त्यो पत्रकार महासङ्घको अध्यक्ष जो हुनुहुन्छ उहाँको टेलिभिजन कार्यक्रममा पनि ती पत्रकार सम्बन्धी गरिएको टिप्पणीलाई चाहिँ काटिएको थियो। त्यो टिप्पणी मैले आफैले गरेको थिएँ। यस्तो अवस्था छ। श्रीषा कार्कीको शरीर 23 वर्ष अगाडि नै यो संसारबाट गइसक्यो, तर आत्मा भन्ने चिज चाहिँ भड्केको छ। कर्म हुन्छ संसारमा, कर्म फर्केर आउँछ। जसले जतिसुकै बचाउन खोजे पनि श्रीषा कार्कीको आत्माले हेरिराखेको छ कि अदालतले सफाई दियो होला, पत्रकारहरू जय जयकारमा उत्रे होलान्, तर उनको आत्माले हेरिराखेको छ। ती पत्रकारले जुन स्तरको कर्म गरे त्यो स्तरको फल त पाउनु नै छ। त्यो फल श्रीषा कार्कीको आत्माले दिलाएरै छोड्छ, दिलाउनै पर्छ, दिलाएर नै छोड्छ। यही केस अर्को केस भन्न सकिँदैन। जसको आत्माको चिन्तन जे हो, चित्तको चेतना जे हो, त्यसले त्यही अनुसारको काम गरिराखेको हुन्छ। होला एउटा काममा सत्य होला, तर त्यो मान्छे पूर्ण रूपमा सत्य भनेर चाहिँ कम्तीमा म मान्दिनँ। र ती मानिसले श्रीषा कार्कीलाई गरेको अपराधको सजाय कहीँ न कहीँ कुनै न कुनै दिन पाउनै पर्छ, पाउँछन् नै। धन्यवाद।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।